होइन होइन, यतैबाट निकाल्नु, उताबाट नलाने।
बिहानदेखि टोली खाँदै नआइकन बसिरह, यहाँ खाजा खान गयो भने कोही लागि भनेर। मङ्गल, बुध, बिही, शुक्र, शनि भनेपछि आइतबार हुने भयो।
तर अगाडि कोही नभन्नुहोस् है, पछाडिबाट है, अगाडि चाहिँ हो
यही बाटो निकाल्ने हो।
गाडी आएपछि हामीले धकाल्दाखेरि राम्रो देख्दैन।
नउठाउँ न यार, ल राजु।
ल अहिले बाहिर निकालेछ रवि लामिछानेको गाडीलाई।
खेला खत्तम।
आजबाट लागू हुने गरी 5 दिन,
5 दिन
शनिबारसम्मका लागि।
सर खास के भएर फेरि पनि थपियो, अलिकति बुझ्न चाहिरहेको छु।
सरकारी वकिलले 4वटा ग्राउन्डमा म्याद थप्न माग गरेको थियो। एउटा दीपक बोरा लगायतको मान्छेको कागज गराउन, त्यसपछि सिसी फुटेजको वैज्ञानिक परीक्षण गर्न, अनि त्यो डोरी जहाँबाट मृतकले खरिद गरेको थियो त्यो डोरीको पसलको त्यहाँ मुचुल्का बनाउन र प्लस भिसेरा रिपोर्ट पठाएको छ, त्यो भिसेरा रिपोर्ट आउनको लागि 4वटा काम बाँकी भएको हुनाले 10 दिनको लागि म्याद मागेको थियो सरकारी वकिलले, तर अदालतले 5 दिनको मात्र म्याद दियो।
सर अब के छ, 10 फेरि 5 दिनपछि फेरि उहाँ निस्किन सक्ने सम्भावना के रहन्छ, के देख्नुहुन्छ?
हामी प्रयास जारी राख्छौँ, फेरि हामी म्याद थपमै गर्नुहुन्न अथवा योभन्दा अगाडि नै पनि छुट्न सक्ने अवस्था हुन्छ, तर त्यो भएन भने फेरि यो 5 दिनपछि हामी उहाँलाई तारिकमा राखी मुद्दाको अनुसन्धान होस् भन्ने कुरा गर्छौँ।
सर अन्य त क्लियर भयो, दीपक बोरालाई के को केस भन्नुभयो?
दीपक बोरा लगायतको न्युज 24का साथीहरूको कागज गराउने भनेको छ। त्यो भनेको चाहिँ सरकारी साक्षीको रूपमा उहाँहरूलाई चाहिँ त्यो भिडियोमा उहाँहरूको पनि नाम छ होइन, त्यो भएको हुनाले उहाँहरूलाई पनि कागज गराउने भन्ने।
के तारिकमा हो?
होइन, उहाँहरू त तारिकमै हुन्छ।
सर जस्तो उहाँको श्रीमतीले पनि किटानी जाहेरी दिएको थियो भन्ने कुरा आइरहेछ शालिगजीको होइन, त्यस विषयमा चाहिँ के छ भनाइहरू अलिकति भनिदिनु न बाहिर।
हो छ होइन, उनले त यही जुन भिडियोमा जे आएको छ त्यही विषयलाई लिपिबद्ध गरेर काठमाडौँमा जाहेरी दिए, त्यही जाहेरी यहाँ आइसकेको छ।
सर पोस्टमार्टम रिपोर्टमा चाहिँ के रहेछ खास? के देख
पोस्टमार्टम रिपोर्ट चाहिँ सिल प्याक थियो, खोलिएको थिएन, हामीले त्यो हेर्न पाएनौँ है।
तपाईँको अनुमान के छ सर, त्यो पोस्टमार्टम रिपोर्टको अनुमान के सुसाइड भनेर नै आउँछ या?
होइन, अब नहेरेको कागजको अनुमान गर्नुहुन्न, वकिलले अनुमानको भरमा बोल्दैन, कागज हेरेर बोल्ने हो है।
यता तीर्थजी पनि हुनुहुन्छ, निकिताजीको काका हुनुहुन्छ, के छ परिवारको रूपमा के भन्नुहुन्छ?
म्याथ भयो, म्याथ भयो, 5 दिन म्याथ भयो।
5 दिनका लागि, 5 दिनका लागि है,
एकछिन पनि यता सर 2 मिनट अलिकति
5 दिनका लागि।
सर यो अलि डिटेल के के भयो अलिकति बताइदिनु अलि राम्रोसँग सर। पनि
आजबाट लागू हुने गरी थप 5 दिनको म्याद अनुसन्धान गर्नका लागि प्रहरीलाई अदालतले इजाजत दिएको छ।
के के कारण चाहिँ सर त्यो अलिकति?
4वटा कारण माग गरेको थियो उसले। एउटा केही मान्छेहरूको दीपक बोरा लगायतको मान्छेहरूको कागज गराउनु पर्ने भन्ने, अर्को भिसेरा रिपोर्ट परीक्षणमा पठाएको छ, त्यो परीक्षणको रिपोर्ट आउनका लागि, अर्को मृतकले जुन आत्महत्या गर्नको लागि डोरी खरिद गरेका थिए त्यो डोरी खरिद गरेको पसलवालासँग कागज गराउनको लागि, र अर्को त्यो फुटेजहरू सिसी क्यामेराको फुटेजहरू छ त्यसको चाहिँ वैज्ञानिक परीक्षण गर्नका लागि हामीलाई समय चाहियो 10 दिनको भनेको थियो।
अदालतले 10 दिन होइन 5 दिनको लागि मात्रै समय दिएको छ।
सर हजुरको शुभ नाम?
मेरो सुनिल पोखरेल।
लागि म्याद थप गरिएको छ र फेरि पुनः हिरासतमा लगिएको कुरा हामीलाई जानकारी गराउनु भयो। दर्शक वृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नलाई दबाब दिनुपर्छ, अझै दबाब दिनुपर्छ। हाम्रै दबाबले गर्दा सम्भवतः 10 दिनको म्याद थपका लागि एउटा माग गरेको रहेछ प्रहरीले, भनौँ अनुसन्धानका लागि अझ 10 दिनको।
म सुरुको दिनमा त यहाँ आएको आइसु हामी त। अब मैले त्यतिले मैले त्यही भन्न चाहेको।
होइन, यतैबाट निकाल्नु, उताबाट नलाने।
बिहानदेखि टोइलेट खाँदै नआइकन बसिरह, यहाँ खाजा खानु गयो भने गोद्केला कि भनेर।
मङ्गल, बुध, बिही, शुक्र, शनि भनेपछि आइतबार हुने भयो।
यही बाटो निकाल्ने हो।
नउठाउँ न यार, ल राजु।
ल अहिले बाहिर निकालेको छ रवि लामिछानेको गाडीलाई।
खेला खत्तम।
के हो सर खासभित्र?
के अरे?
ओहो, ल ल भाइहरू, ल ल ल।
होइन, आजबाट लागू हुने गरी 5 दिन, अर्थात् शनिबारसम्मका लागि।
5 दिन। सर सर खास के भएर फेरि पनि थपियो अलिकति बुझ्न चाहिरहेको छु।
सरकारी वकिलले 4वटा ग्राउन्डमा म्याद थप्न माग गरेको थियो। एउटा दीपक बोरा लगायतको मान्छेको कागज गराउन, त्यसपछि सिसी फुटेजको वैज्ञानिक परीक्षण गर्न, अनि त्यो डोरी जहाँबाट मृतकले खरिद गरेको थियो त्यो डोरीको पसलको त्यहाँ मुचुल्का बनाउन र प्लस भिसेरा रिपोर्ट पठाएको छ। त्यो भिसेरा रिपोर्ट आउनको लागि 4वटा काम बाँकी भएको हुनाले 10 दिनको लागि म्याद मागेको थियो सरकारी वकिलले, तर अदालतले 5 दिनको मात्र म्याद दियो।
सर अब के छ? 10 फेरि 5 दिनपछि फेरि उहाँ निस्किन सक्ने सम्भावना के रहन्छ, के देख्नुहुन्छ?
हामी प्रयास जारी राख्छौँ, फेरि हामी म्याद थपमै गर्नुहुन्न अथवा योभन्दा अगाडि नै पनि छुट्न सक्ने अवस्था हुन्छ। तर त्यो भएन भने फेरि यो 5 दिनपछि हामी उहाँलाई तारिकमा राखी मुद्दाको अनुसन्धान होस् भन्ने कुरा गर्छौँ।
सर अन्य त क्लियर भयो, दीपक बोरालाई के को केस भन्नुभयो?
दीपक बोरा लगायतको न्युज 24का साथीहरूको कागज गराउने भनेको छ। त्यो भनेको चाहिँ सरकारी साक्षीको रूपमा उहाँहरूलाई चाहिँ त्यो भिडियोमा उहाँहरूको पनि नाम छ होइन, त्यो भएको हुनाले उहाँहरूलाई पनि कागज गराउने भन्ने होइन, उहाँहरू त तारिकमै हुन्छ।
के तारिकमा हो?
सर जस्तो उहाँको श्रीमतीले पनि किटानी जाहेरी दिएको थियो भन्ने कुरा आइरहेछ शालिगजीको होइन, त्यस विषयमा चाहिँ के छ भनाइहरू अलिकति भनिदिनु न बाहिर।
हो छ होइन, उनले त यही जुन भिडियोमा जे आएको छ त्यही विषयलाई लिपिबद्ध गरेर काठमाडौँमा जाहेरी दिए, त्यही जाहेरी यहाँ आइसकेको छ।
सर पोस्टमार्टम रिपोर्टमा चाहिँ के रहेछ खास? के देख?
पोस्टमार्टम रिपोर्ट चाहिँ सिल प्याक थियो, खोलिएको थिएन, हामीले त्यो हेर्न पाएनौँ।
है।
तपाईँको अनुमान के छ सर? त्यो पोस्टमार्टम रिपोर्टको अनुमान के सुसाइड भनेर नै आउँछ या?
होइन, अब नहेरेको कागजको अनुमान गर्नुहुन्न, वकिलले अनुमानको भरमा बोल्दैन, कागज हेरेर बोल्ने हो है।
यता तीर्थजी पनि हुनुहुन्छ, निकिताजीको काका हुनुहुन्छ।
सर एकछिन
के छ परिवारको रूपमा के भन्नुहुन्छ?
म्याथ भयो, म्याथ भयो, 5 दिन म्याथ भयो,
5 दिनका लागि, 5 दिनका लागि है,
एकछिन भयो नि सर, 2 मिनट अलिकति
5 दिनका लागि
5 दिनका लागि।
सर यो अलि डिटेल के के भयो अलिकति बताइदिनु अलि राम्रोसँग सर।
आजबाट लागू हुने गरी थप 5 दिनको म्याद अनुसन्धान गर्नका लागि प्रहरीलाई अदालतले इजाजत दिएछ।
के के कारण चाहिँ सर त्यो अलिकति?
चारवटा कारण माग गरेको थियो उसले। एउटा केही मान्छेहरूको दीपक बोहरा लगायतको मान्छेहरूको कागज गराउनु पर्ने भन्ने, अर्को भिसेरा रिपोर्ट परीक्षणमा पठाएको छ, त्यो परीक्षणको रिपोर्ट आउनका लागि, अर्को मृतकले जुन आत्महत्या गर्नको लागि डोरी खरिद गरेका थिए, त्यो डोरी खरिद गरेको पसलवालासँग कागज गराउनको लागि, र अर्को त्यो फुटेजहरू, सिसी क्यामेराको फुटेजहरू छ, त्यसको चाहिँ वैज्ञानिक परीक्षण गर्नका लागि हामीलाई समय चाहियो 10 दिनको भनेको थियो। अदालतले 10 दिन होइन 5 दिनको लागि मात्रै समय दिएको छ।
सर हजुरको शुभ नाम?
मेरो सुनिल पोखरेल।
म्याद थप गरिएको छ र फेरि पुनः हिरासतमा लगिएको कुरा हामीलाई जानकारी गराउनु भयो। दर्शक वृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, दबाब दिनुपर्छ, अझै दबाब दिनुपर्छ। हाम्रै दबाबले गर्दा सम्भवतः 10 दिनको म्याद थपका लागि एउटा माग गरेको रहेछ प्रहरीले, भनौँ अनुसन्धानका लागि अझ 10 दिनको।
म सुरुको दिनमा त यहाँ आएको आइसु हामी त। अब मैले त्यही हो भन्न चाहेको।
धन्यवाद।